बुबाले तपाईको प्रतीक्षा गरिरहेको छ। हालेलुया।
हालेलुया।
आजको शीर्षक, बुबाले तपाईको प्रतीक्षा गरिरहेको छ। The Father is waiting for you. बुबाले के गरिरहेछ?
प्रतीक्षा गर्दा।
म र तपाईलाई प्रतीक्षा गरिरहेको छ। हालेलुया।
हालेलुया।
परमेश्वरले जब हामी भजन सङ्ग्रह 139 को 13, 14, 15 मा जब हामी हेर्छौँ भने त्यहाँ हामी के हेर्छौँ भने जब आमाको गर्भमा, हालेलुया, जब हामी आमाको गर्भमा बढ्दै थियौँ, हालेलुया, हाम्रो अङ्ग प्रत्यङ्ग, हाम्रो हात खुट्टा, हाम्रो हरेक अङ्ग प्रत्यङ्ग जब बढ्दै थिए, हालेलुया, त्यति बेला परमेश्वरले हरेक कुरो आफ्नै हातले, हालेलुया, आफ्नै हातले तयार गर्नु हुँदै थियो।
हालेलुया। हालेलुया।
हालेलुया। जब अङ्ग प्रत्यङ्ग तयार गर्दै थियो त्यति बेला हाम्रो अनुहारलाई उहाँले तयार गर्नुभएको थिएन। हालेलुया। हाम्रो हात खुट्टा अङ्ग प्रत्यङ्ग जो हामीलाई पहिले जरुरत थियो त्यो चिज परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? आमाको गर्भमा भजन सङ्ग्रह 139 को 13, 14, 15 को वचन अनुसार उहाँले हामीलाई के गर्नुहुँदै थियो? तयारी गर्नुहुँदै थियो। हालेलुया। त्यति बेला संसारका कोही पनि मान्छेले देखेको थिएन, न त जन्म दिने आमा बाउले, संसारको आमा बाउले देखेको थियो, न कोही आफ्नो इष्टमित्रले देखेको थियो, न कुनै डक्टरले पनि देख्थ्यो। त्यति बेला चाहिँ परमेश्वरले जब रच्नु हुँदै थियो उहाँले नै आफ्नो स्वयं आफ्नो हातले तयारी गर्नु हुँदै थियो। हालेलुया। भजन सङ्ग्रह साम 139 को 13, 14, 15 को अनुसार उहाँले हामीलाई के गर्दै थियो? तयारी गर्नु हुँदै थियो। हालेलुया। जब सब कुछ तयारी गरिसक्नुभयो त्यति बेला उहाँले के गर्नुभयो? हाम्रो अनुहारलाई, हालेलुया, फेरि अनुहारलाई उहाँले बनावट दिने हुनुहुन्थ्यो। हालेलुया। हाम्रो आँखा बनाउनु भयो, हाम्रो नाक बनाउनु भयो, हाम्रो कान बनाउनु भयो, हाम्रो मुख बनाउँदै गर्दाखेरि उहाँले हाम्रो अनुहारलाई आफ्नो स्वरूप दिनुभएको थियो। हालेलुया। हाम्रो स्वरूप दिनुभएको थियो।
हालेलुया।
अनि हामीलाई जब स्वरूप दिनुभयो परमेश्वर आफ्नै प्रतिरूप दिएर रचना गर्नुहुँदै थियो। हालेलुया।
हालेलुया।
त्यति बेला परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। आज मैले एउटा व्यक्ति तयार पारेको छु। हालेलुया।
हालेलुया।
जब परमेश्वरलाई आशा थियो उसले मेरो कुरालाई मान्छ, हालेलुया, मेरो आज्ञालाई मान्छ, परमेश्वर औधी खुसी हुनुहुन्थ्यो जब आमाको गर्भमा हामीलाई रच्दै थियो। आमेन, हालेलुया। जब रच्नु हुँदाखेरि खुसी हुनुहुन्थ्यो, औधी खुसी हुनुहुन्थ्यो। हालेलुया। जब म बोलाउँछु आउँछ, जब म बोलाउँछु के गर्छ? आउँछ। जब म पुकार्छु यो आउँछ। हालेलुया। यति आशा, हर्षमा, खुसीमा उहाँले हामीलाई आमाको गर्भमा तयारी गर्नु हुँदै थियो। हालेलुया। त्यति बेला ठुल्ठुलो साइन्टिस्टले होस्, डक्टरले होस्, अल्ट्रासाउन्डले होस्, कुनैले पनि देख्न सक्दैन, तर अनुहार चाहिँ कसलाई मात्रै थाहा थियो? सिर्फ परमेश्वरलाई। उहाँले आफ्नो स्वरूप दिनुभएको थियो। हालेलुया।
हालेलुया।
अति मिठो र आनन्दित कुरो, अति भयानक आनन्दित कुरा थियो हाम्रो निम्ति। हालेलुया।
हालेलुया।
सुन्दाखेरि हामीलाई अचम्भित लाग्छ। परमेश्वर स्वयं आफ्नै हातले तयारी गर्नुहुँदै थियो। जसरी उत्पत्तिमा आदमलाई बनाउनु भन्दा अगाडि उहाँले माटो तयारी गर्नुभएको थियो। हालेलुया। त्यसैले आमाको गर्भमा रच्नु हुँदाखेरि उहाँले आफ्नै हातले तयारी गर्नुहुँदै थियो र आफ्नै स्वरूप दिनुभएको थियो। हालेलुया।
हालेलुया।
र पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ? पर्खिराख्नु भएको छ। हालेलुया।
हालेलुया।
अब यो निस्किन्छ आमाको गर्भबाट, तब यो के गर्छ? मेरो आज्ञालाई मान्छ, यसले राम्रो काम गर्छ। हालेलुया। उहाँले एकदमै शान्त तरिकाले उहाँले हामीलाई रचेर, हालेलुया, आफ्नो जिम्मेवारीलाई पुरा गर्नुभएको थियो। हालेलुया। जब हामी आमा गर्भबाट बाहिर निस्क्यौँ, तब हामीले हाम्रो जिम्मेवारीलाई भुलिपठाउँछौँ। फेरि पनि परमेश्वरले हामीलाई के गरिराख्नु भएको छ? पर्खिराख्नु भएको छ। हालेलुया। पर्खिराख्नु भएको छ। यत्रो कुछ त हामीलाई दियो परमेश्वरले पृथ्वीमा। हालेलुया। मलाई आफ्नो स्वरूपमा रच्नुभयो, आफ्नो अनुहार दिनुभयो, आफ्नो प्रतिरूप दिनुभयो, अङ्ग प्रत्यङ्ग दिनुभयो। अब म के दिनु सक्छु परमेश्वरलाई? सब कुछ त दिनुभएको छ हामीलाई। हालेलुया। सब कुछ त दिनुभएको छ हामीलाई परमेश्वरले। म के दिनु सक्छु र परमेश्वरलाई? म केही पनि दिन सक्दिनँ। म एउटा सिर्फ के दिन सक्छु? एउटा हृदयलाई दिन सक्छु। हालेलुया।
म आफ्नो हृदयलाई दिन सक्छु, म आफ्नो विश्वासलाई दिन सक्छु। हो, तपाईँले मलाई बनाउनु भएको थियो, हो, तपाईँले मलाई रच्नु भएको थियो, हो, तपाईँले मलाई आमाको गर्भमा रच्नु भएको थियो, अङ्ग प्रत्यङ्ग तयारी गर्नुभएको थियो, मलाई बनौट गर्नुभएको थियो। म यो विश्वास उहाँलाई दिन सक्छु। हालेलुया। हो प्रभु, तपाईँले गर्नुभएको, उपकार गर्नुभएको। तपाईँ नभएको भए सायद धरती देख्न पाउँथिनँ होला मैले। तपाईँले नरच्नु भएको भए मैले धरती देख्न पाउँथिनँ होला। यत्रो सुन्दर तपाईँले सृष्टि गर्नुभएको पृथ्वी म देख्न पाउँथिनँ होला। तर धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँले आमा गर्भमा रचेर आज मलाई देखाउनु भयो। हालेलुया। र आज देख्नु पाएको छु। धेरै व्यक्तिहरूले आजको दिन, आज सभा दिन देख्न पाएको छैन, तर तपाईँले मलाई बिहानी उठाएर नयाँ जीवन, नयाँ प्राण, शरीर, आत्मा तपाईँले मलाई दिनुभयो। हालेलुया। अब म के दिन सक्छु र? मबाट परमेश्वरले केही अपेक्षा राख्दैन। परमेश्वरले मेरो जीवनबाट केही अपेक्षा राख्दैन, मेरो धन सम्पत्तिको अपेक्षा राख्दैन, मेरो जायदादको अपेक्षा राख्दैन, मेरो जग्गा जमिनको अपेक्षा राख्दैन। परमेश्वरले मेरो हृदयबाट के चाहनुहुन्छ? हृदय अनि प्रेम चाहनुहुन्छ। जसरी उहाँले आमाको गर्भमा रच्दाखेरि प्रेम गर्नुभएको थियो मलाई, त्यही प्रेम उहाँले चाहनुहुन्छ। मलाई फिर्ता दे, तेरो धन सम्पत्ति मलाई चाहिएन, तैँले कमाएको पैसा रुपियाँ मलाई चाहिएन, तेरो घरबार मलाई चाहिएन, तेरो गाडी मलाई चाहिएन, मलाई सिर्फ मैले जसरी तँलाई आमा गर्भमा रच्दाखेरि प्रेम गरेर तँलाई बनाएको थिएँ, त्यो प्रेम तैँले मलाई दे। हालेलुया। यही नै परमेश्वरले चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
मैले बोलाउँदा यसले कान थाप्छ। मैले बोलाउँदा, जब मैले रचेँ यसले कान थाप्छ। एउटा बुबा आमाको इच्छा के हुन्छ? एउटा नानी कहीँ जाँदाखेरि बोलाउँछ, कान थाप्छ कि भनेर के गर्छ, सोध्छ। हालेलुया। सोचेको हुन्छ। त्यसै कारणले त उत्पत्ति 12:1 परम प्रभुले अब्राहमलाई, ए अब्राहम, ए अब्राहम, तँ कहाँ छस्? अब्राहम, तँ कहाँ छस्? अब्राहमले के भन्नु, प्रभु हजुर म यहाँ छु। म कहाँ छु? यहाँ छु। हालेलुया। अनि उत्पत्ति 12:1 जेनेसिस 12:1 भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। हालेलुया। अब्राहमलाई परमेश्वरले के आज्ञा दिनुभयो, किनकि अब्राहमलाई पनि आमाको गर्भमा रच्नु भएको थियो अनि उहाँले अब्राहमलाई विश्वासयोग्य भेट्नु भएको थियो। हालेलुया। तब उहाँलाई पुकार्नु भयो र त्यो पुकार उहाँले सुने। अनि जस्तो प्रकारले उहाँले पुकार सुने, परमेश्वरले भनेको अनुसार, परमप्रभुले भनेको अनुसार अब्राहमले पनि त्यसै गरे। आफ्नो श्रीमती अनि लोतलाई लिएर उहाँबाट के गरे? कुटुम्बबाट निस्के। हालेलुया।
हालेलुया।
आफ्नो घरहरूमा निस्के अनि उहाँ गए। हालेलुया। र परमेश्वरको इच्छा के थियो कि आफ्नो योजना पुरा गर्नु परमेश्वरले थियो भने परमेश्वरले मेरो निम्ति पनि कार्य गर्नु थियो। म तँबाट एउटा ठुलो जाति तयारी गर्नेछु अनि त्यो जातिको तँ के हुनेछ? मूल हुनेछ। हालेलुया।
हालेलुया।
कसको लागि? मेरो निम्ति, मेरो निम्ति रहेछ। हालेलुया। अनि मेरै निम्ति परमेश्वरले यत्रो सृष्टि गर्नुभएको रहेछ।
हालेलुया।
जाति मेरै निम्ति बनाउनु भएको रहेछ, मानिस मेरो निम्ति बनाउनु भएको रहेछ, यो सृष्टिको सारा चिज जति रच्नु भएको रहेछ त्यो पनि मेरै निम्ति रहेछ। हालेलुया। अनि परमेश्वरले के भन्नुभयो? म मेरो योजना तँमाथि प्रकटीकरण गर्नेछु भनेर अब्राहमलाई भन्नुभयो। अनि तँबाट म ठुलो जाति बनाउनेछु, त्यो ठुलो जातिको त के हुनेछ? पिता हुनेछस्। हालेलुया। तँलाई म के गर्नेछु? आशिषको मूल बनाउनेछु, श्रेष्ठ मानव जातिको श्रेष्ठ आशिषको मूलमा बनाउनेछु तँलाई। आज कसको निम्ति बढी बढाउ गर्नु हुँदैछ परमेश्वरले? योजना बनाउनु हुँदैछ मेरै निम्ति, तपाईँकै निम्ति। अब्राहमको त्यो समयमा अब्राहमलाई बोलाएको थियो भने यो समयमा त्यो आशिषको मूल हुनुको निम्ति मलाई अनि तपाईँलाई बोलाउनु भएको छ। हालेलुया। तँबाट एउटा म ठुलो जाति खडा गर्नेछु भन्नुको मतलब तँ जहाँ बसेको छ म त्यो ठाउँबाट तेरो ठुलो जाति तयार गर्नेछु। हालेलुया।
हालेलुया।
अब्राहमलाई त्यो म तँलाई जुन देशमा म त्यो देशमा तँलाई ठुलो जातिको म के त हकदारी बनाउने छु, तँ श्रेष्ठ हुनेछ, तँ पुँजीपति हुनेछ। हालेलुया। तेरो कुनै घटी कमी हुन्न। अनि परमेश्वरले अहिलेको समय वचन के भन्नुहुन्छ? म तँबाट तँ जुन ठाउँमा बसेको छस् म त्यहाँबाट नै तँलाई ठुलो जाति बनाउने छु। यत्रो प्रेम, यत्रो माया। हालेलुया। यसरी परमेश्वरले अब्राहमसँग बोल्नु भएको थियो भने अहिलेको समयमा परमेश्वर यो वचनद्वारा हामीसँग बोलेको छ। हालेलुया। अब भनौँ भने अब्राहमको समयमा पनि वचन थियो। हालेलुया। किनकि परमेश्वर जब पृथ्वीमा आउनुभयो, पृथ्वीमा आउँदा कहाँ थियो? त्यसलाई वचन लिएर आउनुभएको थियो। मैले अस्ति हप्ता पनि पढ्दै थिएँ, यूहन्ना 1:1, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। भनेदेखि यो वचन जब आयो, बाइबलको वचन कोसँग को भएकोमा आयो? अब्राहम भएकोमा आयो, अहिले म भएकोमा आयो। हुनसक्छ बाइबलको कलर, यो कलर अलग भएको छ, यो भित्रको जो वचन छ, हालेलुया, अब्राहमलाई पनि त्यही वचन हो, मलाई पनि त्यही वचन हो, तपाईँलाई पनि त्यही वचन हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरले औधी माया गर्नुभयो अनि म तँलाई जे भन्छु तैँले त्यो गर्न, तँलाई नै के हुन्छ? फलिफाप हुन्छ, तँलाई नै फाइदा हुन्छ, तँ नै उन्नति हुनेछ। हालेलुया। तँ श्रेष्ठ हुनेछ। तँ जुन ठाउँमा तँ बस्दा तिस बाबाको घरमा त्यहाँ तेरो कोही गिन्ती छैन, तँलाई म गिन्ती गर्ने व्यक्ति म तँलाई बनाउने छु। हालेलुया। मूल आशिष। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वरले के गर्दा अब्राहमलाई बोलाउनु भयो। आज वचनद्वारा अब्राहमसँग तपाईँ अनि मलाई पनि बोलाइराख्नु भएको छ। हामी जुन जुन ठाउँमा छौँ, हामी जुन जुन ठाउँमा बसेको छौँ, त्यही ठाउँको निम्ति हामी आशिषको मूल हुनुपर्छ। हालेलुया। परमेश्वरले यही चाहनुहुन्छ, तँ जुन देशमा बसेको छस्, जुन ठाउँमा बसेको छस्, जुन गल्लीमा बसेको छस्, जुन मोहल्लामा बसेको छस्, जुन ठाउँबाट तैँले सेवा सङ्गति गरिरहेको छस्, जुन ठाउँबाट तैँले प्रार्थना गरेको छस्, जुन ठाउँबाट तैँले सेवाकाई गरेको छस्, म त्यही ठाउँबाट तँलाई म आशिषको मूल बनाउने छु। हालेलुया, हालेलुया। अब्राहमद्वारा आज हामीसँग बोल्नु भएको छ। बाइबलको वचनद्वारा परमेश्वर आज हाम्रो जीवनमा बोल्नु भएको छ, मेरो जीवनमा बोल्नु भएको छ। हालेलुया।
Hallelujah.
अनि यहाँ अर्को कुरा के भन्नुभएको छ भने परमेश्वरले ठुलो याद गर्नु परेको कुरो, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। हालेलुया। अनि 3 हामीले उत्पत्ति अगर हामी 12:3 हामी हेऱ्यौँ भने तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। हालेलुया।
Hallelujah.
अति मिठो वचन, आशिष पाउनेछन् तँद्वारा। परमेश्वरले मद्वारा भन्नुभएको छैन। तँलाई जब म पठाउँछु मद्वारा होइन, सबैभन्दा पहिला म तँलाई बनाउँछु। सबैभन्दा पहिला म के गर्छु? अब्राहमलाई तँलाई बनाउँछु। पृथ्वीको जति पनि कुलले के पाउनेछ, पृथ्वीमा जति मानव जातिले के पाउनेछ, तँद्वारा आशिष पाउनेछ। हालेलुया, हालेलुया।
Hallelujah.
आशिष पाउनेछ। परमेश्वरले आफ्नो फाइदाको निम्ति हाम्रै निम्ति बडा बडा गर्नुभएको थियो। आमेन, हालेलुया।
Hallelujah.
अनि यति ठुलो प्रेम, यति ठुलो प्रेम बोकेर उहाँ आउनुभएको थियो। हालेलुया। आज अब्राहमसँग अगर यो कुरो बोल्नुभएछ भने आजको दिनमा परमेश्वर यही बाइबलको वचनद्वारा तपाईँ अनि मसँग बोल्नु भएको छ।
Hallelujah.
हालेलुया। अनि बनाउन चाहनुहुन्छ हामी अर्को हामी उत्पत्तिलाई हामी फेरि हेर्नेछौँ दोबारा। उत्पत्ति 15लाई हामी हेऱ्यौँ भने, जेनेसिस 15मा हामी हेऱ्यौँ भने उहाँ के गर्नुभएछ? र अब्राहमले करार पनि बाँध्नु भएको छ। हालेलुया।
Hallelujah.
तर कसैले छट्टा छट्टी पाउँछ भने उत्पत्ति 15:1 देखि नै पढिदिनु भयो भने राम्रो हुने थियो।
त्यसपछि दर्शनमा अब्राहमकहाँ परमप्रभुको यो वचन आयो, अब्राम तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ।
हालेलुया। एकछिन रोकिदिनुहोस्। म नै तेरो के हो?
ढाल।
सुरक्षा। म नै तेरो के हो? सुरक्षा। अनि तेरो इनाम चाहिँ के हुनेछ? ठुलो हुनेछ। इनाम कसलाई दिँदैछ त? मलाई नै दिँदैछ। हालेलुया।
हालेलुया।
इनाम मेरै छ। परमेश्वरको आज्ञालाई मान्यो भने इनाम मेरै छ, समृद्धि मेरै छ, उन्नति मेरै छ। अनि यहाँ उन्नति कसलाई गर्दैछ? अब्राहमलाई। आज यो वचन त आज कसलाई गर्दैछ? मलाई भन्नुहोस्।
मलाई।
यति ठुलो माया, यति ठुलो प्रेम, यति ठुलो उहाँको प्रेम हामी वर्णन गर्न सक्दैनौँ।
हामी वर्णन गर्न सक्दैनौँ। जसरी अब्राहमलाई उहाँले प्रेम देखाउनु भएको थियो, आज त्यही प्रेम तपाईँ र म कहाँ आइरहेछ। हालेलुया। तपाईँ र म कहाँ आइरहेको छ। परमेश्वरको प्रेम आज अब्राहमद्वारा तपाईँ र ममा बग्दैछ। हालेलुया।
Hallelujah.
आज त्यो प्रेम अब्राहमद्वारा तपाईँ र मेरो जीवनमा बग्दैछ, बग्दैछ, बग्दैछ। हालेलुया।
Hallelujah.
बगिरहेको छ। त्यो प्रेमले जसरी अब्राहमलाई भिजाएको थिए, आज त्यही प्रेमले तपाईँ र मलाई भिजाउँदैछ। हालेलुया।
Hallelujah.
बोलाइराख्नु भएको छ, बोलाइराख्नु भएको छ, बोलाइराख्नु भएको छ। हालेलुया।
Hallelujah.
पुकारिराख्नु भएको छ, आवाज दिइराख्नु भएको छ। अनि अब्राहमले त्यो आवाजलाई सुने। अनि आज मलाई पनि बोलाइरहेको छ, के म त्यो आवाजलाई सुन्दैछु? के त्यो आवाजलाई म सुनिरहेको छु जसरी अब्राहमलाई बोलाउनु भएको थियो? आज हामी अगर किताब बाइबल पढ्छौँ भने, पवित्र बाइबल पढ्छौँ भने के मलाई पनि आवाज दिएको छ? हामी महसुस गर्छौँ? गर्छौँ? गर्दैनौँ। गर्छौँ के हो? गर्दैनौँ होला। हालेलुया। अगर अब्राहमले त्यो समयमा त्यो पुकारा नसुनेको भए आज ऊ आशिषको मूल हुन्थेन। त्यसै कारणले गर्दाखेरि आज हामी पनि के भएछौँ? आशिषको मूल भएको छौँ। हालेलुया, हालेलुया।
Hallelujah.
अनि उहाँले एउटा करार पनि बाँध्नुभयो। करार भने अहिलेको समयमा के भन्छ करारलाई? सन्धि भन्छ, सम्बन्ध, सन्धि भन्छ। सन्धि पनि गर्नुभएको थियो। तँलाई म के गर्नेछु? आशिषको मूल बनाउँछु, म तेरो ढाल हो, अनि तँ आशिषको के हो? कारण हो। हालेलुया। म तँलाई के गर्नेछु? इनाम पनि दिनेछु। हालेलुया।
Hallelujah.
किनकि मेरो वचनलाई मानिस भने, हालेलुया, मेरो कुरालाई मानिस भने, मेरो वचनलाई मानिस भने म तँलाई इनाम पनि दिनेछु।
Hallelujah.
हालेलुया। आज इनाम मेरो लागि परमेश्वरले राखिराख्नु भएको छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
मेरो निम्ति इनाम राख्नु भएको छ। म सोच्ने गर्छु, मैले जो पाएको छु यो परमेश्वरको इनाम। हालेलुया।
Hallelujah.
मैले सोच्थेँ म परमेश्वरको इनाम पाउनुको म हकदार छुइनँ, तर परमेश्वरले बिग्रेको अवस्थाबाट पनि, खराबी अवस्थाबाट पनि, दलदलबाट निकालेर पनि इनाम दिनुभएको छ। हालेलुया। म महसुस गर्छु।
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि हामीले 4लाई हेऱ्यौँ, अगर 12को 4लाई, जेनेसिस 12को 4लाई हेऱ्यौँ भनेदेखि, उत्पत्ति 12को 4लाई हेऱ्यौँ भने, यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गएर लोत पनि तिनीसँग गए। हालेलुया।
Hallelujah.
उसको भतिजा लोत पनि अब्राहम सँगै गएको छ, तर पछि ऊ छुटेको छ, तर पनि लोतलाई पनि लिएर गएको। हालेलुया।
Hallelujah.
अनि आज्ञा, किनकि उहाँ माया गर्नुहुन्छ, हामीलाई खराबी गर्नु चाहनुहुन्न। सोच्नुहोस्, हामीले आफ्नो जीवनलाई सोचौँ, पर्खौँ, कसरी बनिएको छ। हामी कोही बेला ऐनामा हेर्छौँ, आफूले आफूलाई लुगा लाउँदाखेरि ऐनामा हामीले के गर्छौँ? हेर्छौँ, हामी सब कुछ हेर्छौँ, कति सुन्दर देख्छौँ। हालेलुया।
Hallelujah.
जब परमेश्वरले आमाको गर्भमा रच्नु हुँदै थियो, जब आफ्नो स्वरूप अनुहार दिनु हुँदै थियो, कति सुन्दर पाउनु भयो, प्रसन्न हुनुभयो। हालेलुया।
Hallelujah.
याद गर्नुपर्ने कुरा छ। हालेलुया।
Hallelujah.
हामीले बाइबल पुस्तक छिटोभन्दा छिटो खोलेर पढ्दैन, मिका 6:6, 7, 8। हालेलुया।
Hallelujah. मिका 6 कति?
6, 7, 8।
के लिएर म परमप्रभुको सामु आऊँ र उच्च भएका परमेश्वरको सामु निहुरौँ? के एकै वर्ष बाछाहरू लिएर होमबलि चढाउनुलाई म उहाँको सामु आऊँ?
हालेलुया।
के परमप्रभु हजार भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाऊँ? के मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु।
हालेलुया।
हालेलुया।
अब अब्राहमले परमेश्वरलाई भन्नुभयो, के चढाऊ प्रभु तपाईँलाई मैले, म के दिन सक्छु? हालेलुया।
हालेलुया।
मिकाको पुस्तकमा के चढाउन सक्छु म परमेश्वरलाई, के लिएर आऊ? तपाईँले मलाई यत्रो त उपकार गर्नुभयो। हालेलुया। यत्रो त उपकार गर्नुभयो, के लिएर तपाईँ सामने आऊ? म तपाईँलाई के दिन सक्छु प्रभु? हालेलुया।
हालेलुया।
के लिएर आऊ मैले? मेरो सम्पत्ति लिएर आऊ, मेरो भेडा बाख्रा लिएर आऊ, मेरो जेठो छोरालाई लिएर आऊ, अर्पण गरौँ। धेरै धेरै कुरोहरू जब उहाँले मनमा खिले, तब परमेश्वरले के भन्नुभयो? ए मानिस, जे असल थियो, असल छ त्यो तैँले तिनलाई तँलाई देखाइदिनु भएको छ। जे असल छ, जातिको मूल तँलाई बनाउने छु, सारा पृथ्वीले त्योद्वारा आशिष पाउनेछन्। हालेलुया। तँलाई देखाइदिएको छ, बताइदिएको छ।
हालेलुया।
तैँले केही पनि लिएर आउनु पर्दैन, तेरो सम्पत्ति पनि लिएर आउनु पर्दैन, तेरो भेडा बाख्रा पनि लिएर आउनु पर्दैन, तेरो जेठो छोरामा पनि म भागमा लिएर आउनु पर्दैन। तैँले केवल मेरो आज्ञा यो मान, तँ विनम्र भएर मेरो अगाडि खडा हो। हालेलुया।
हालेलुया।
विनम्र भएर मेरो अगाडि आइज, मलाई दण्डवत गर। हालेलुया।
हालेलुया।
केवल यति ठिकसँग काम गर्नु, जसरी तँलाई मैले आज्ञा दिएको छु सही ढङ्गले आफ्नो काम गर्नु र परमेश्वरको अगाडि के गर्नु? विनम्र भएर खडा हुनु। हालेलुया।
हालेलुया।
विनम्र, आदरणीय। हालेलुया।
हालेलुया।
जसरी मैले प्रभु यीशु मसीहलाई तिमीहरूको सामने खडा गरेको थिएँ यूहन्ना 3:16 त्यसरी विनम्र भएर खडा हुनु। अनि यहाँ हामीले बाइबल पुस्तकको हामी उत्पत्ति 22:1 हेऱ्यौँ भने अब परमेश्वरले त्यो समयमा अब्राहमलाई जाँच पनि गर्नुभएको छ। हालेलुया। अब्राहमको एकलौटो छोरा इसहाकलाई लिएर तँ जा, त्यहाँ गएर के गर्नु, तैँले बलि चढाउनु। यहाँ तक पनि अब्राहमलाई उहाँले के गरे, जाँच गरेको छ। हालेलुया। हामी किताबबाट हेर्नेछौँ, 22लाई हामी हेर्नेछौँ। जब केही समयपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहाँ छु। अब्राहमलाई बोलाउनु भयो परमेश्वरले, ए अब्राहम कहाँ छस्? उत्पत्ति 22मा कहाँ छस् अब्राहम? अब्राहमले चुप लगाएर प्रभु, परमप्रभु म यहाँ छु, म बसिरहेको छु, म तपाईँको आवाजलाई पर्खिरहेको छु, भन्नुहोस् प्रभु मेरो निम्ति के आज्ञा छ? हालेलुया। उहाँले भन्नुभयो, तेरो छोरा त तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई हेर मरियाको देशमा गई तैँले मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। होम बलि गर्नलाई पठाए। बुढेसकालमा दिएको नानी छोरो, आशा एउटै, साह्रोबाट जन्मेको एउटै छोरो, अब मेरो श्रीमतीले के भन्छ भन्ने नसोची सोच्नु भएन अब्राहमले, केही सोच्नु भएन, आफ्नो पत्नी समेतलाई पनि बताएन। तुरन्त आफ्नो छोरालाई भने, हे छोरा तँ मसँग हिँड। अनि उहाँले केही उहाँको काम गर्ने मानिसलाई पनि लिएर गए। अनि जहाँनिर जो मरियाको पहाडमा पुग्नुभन्दा केही अगाडि आफ्नो दासहरूलाई राखे। अनि अब्राहम र सिर्फ गए अगाडि। हालेलुया। दाउरा काठी लिएर, पन्चोरी लिएर। अनि अब्राहमलाई यो पनि थाहा थियो परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। अवश्य थाहा थियो, उसले थिङ्किङ गरेर सोचिसकेको थियो परमेश्वरले जुटाउनुहुन्छ। अनि मरियाको डाँडामा गए। अनि उनीहरूले के गरे, आफ्नो बिहानै उठेर गधामा काठो कसेर आफ्नो कमाराहरू मध्ये दुईजना छोरो इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा हिँडे। परमेश्वरले हामीलाई खराबी गर्नु चाहनुहुन्न। हालेलुया। उहाँले उहाँको विश्वासको जाँच गरेको थियो। कोही बेला विश्वासको जाँचमा कतिवटा कुरो आफ्नो पत्नीसँग पनि सेयर नगर्नुपर्ने कुरो हुन्छ। जसरी अब्राहमले आफ्नो पत्नीलाई पनि सेयर गरेन कि परमेश्वरले मलाई यसो भन्नुभएको छ, के गरौँ? त्यसो भने भए त उहाँलाई के गर्ने थियो, साराले जानु दिने थिएन। कतिवटा यस्तो कुरो हुन्छ जो हामी भन्न सक्दैनौँ। अनि उहाँ हेरेको छ। हालेलुया। अनि यहाँ क्वेसन पनि गरेको छ छोराले, बाबा हामी त आयौँ त्यो पहाडमा, दाउरा पनि लिएर आयौँ, आगो पनि लिएर, आगो बाल्ने चिज पनि लिएर आएको छौँ, अब बलि चढाउने बलिदान गर्ने थुमा चाहिँ कहाँ छ? तर पनि अब्राहम चुप्पो लागेर उहाँले हेरिराख्नु भएको थियो। जब अब्राहमले आफ्नो छोरालाई बाँधे, जब छोरा पनि चुप लागेर बसेको थियो, जब बलिमा राख्नुभयो, जब छुरी हान्नु आँट्यो त्यसलाई आवाज आकाशबाट आउनु, ए अब्राहम त्यसो नगर। हालेलुया। जब यस्तो गरेर हेऱ्यो, कहाँबाट आवाज आयो, किन मैले हान्नु लागेको थियो, यस्तो गरिसकेको थियो। जब यस्तो गर्दा चाहिँ माथि आवाज आयो, नगर। जब यसो दायाँमा हेऱ्यो, जब पहाड टाढो हेऱ्यो त एउटा भेडा अल्झिरहेको भेट्छ। हालेलुया। परमेश्वरले जुटाउनु भएको थियो। हालेलुया। आज्ञा मान्नेलाई परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरको आज्ञामा हिँड्ने मानिसलाई परमेश्वरले जुटाउनुहुन्छ। आज हामी अब्राहमको यो दृष्टान्तहरू हामी यही सिक्न सक्छौँ, हरेक कुरो परमेश्वरले हामीलाई जुटाउन चाहनुहुन्छ। यति ठुलो प्रेम, यति ठुलो दया। हालेलुया। उहाँ दयाको सागर हुनुहुन्छ। आज हामीलाई यही दयाको कारणले आज हामीले जीवन पाएको छौँ। हालेलुया। अनि परमप्रभुले कार्य गर्नु भएको छ। हालेलुया। अब हामीले एउटा अन्तिम म पढाउन जाँदैछु। हामीले लुका 15 को अगर 11 बाट 20 हामी हेऱ्यौँ भने यहाँ हराएको छोराको एउटा दृष्टान्त छ। हराएको छोराको दृष्टान्त छ। परमेश्वरले हामीलाई आमाको गर्भबाट रच्नुभयो। आमा गर्भमा रचेर हामी निस्कियौँ। जब निस्केर हामी हरायौँ। हामी के गरी पठायौँ संसारमा? रङ्गी चङ्गीमा हामी हराइ पठायौँ। अनि यहाँ हराएको छोराको दृष्टान्तमा लुका 15 को 11-20 के भेट्छौँ हामीले? एकजना मानिसको दुईजना छोरा थिए। दुईजना मध्येमा कान्छो छोरा चाहिँ के थियो, अलिकति बदमासी टाइपको थिए। अनि ऊ आफ्नो सारा सम्पत्ति लिएर गएको छ। जब अब्राहमलाई बोलाउन आउँदाखेरि परमेश्वरले माथिबाट हेरिराख्नु भएको थियो, अब्राहम कहाँ छ, कता छ अब्राहम, यो अब्राहम कहाँ छ, मेरो पुत्र कहाँ छ? हालेलुया। त्यसरी नै जब यो लुका 15:20 हामीले हराएको छोराले जब सम्पत्ति लिएर गयो, फेरि पनि पिताको आँखा त्यो सम्पत्तिप्रति थिएन, उसको मन त्यो सम्पत्तिपट्टि थिएन, उसको मस्तिष्क सम्पत्तिपट्टि थिएन, उसको हृदय सम्पत्तिपट्टि थिएन, उसको हृदय त्यही हराइ गएको छोरापट्टि थियो। हालेलुया। कहिले फर्केर आउँछ? जब आफूले सम्पत्ति लिएर गए, थुप्रो साथीभाइहरूलाई खुवाए, थुप्रो साथीभाइहरूसँग हिँडे, थुप्रो साथीभाइहरूको पासमा गएर उसले खाए, मोज मस्ती गरे, उडाए। जब उसको सम्पत्ति खत्तम भयो, सबै साथीभाइहरू के गए? गए। कोही पनि छेउमा थिएन। म सुँगुरो चारो खाने अवस्थामा आइपुग्दाखेरि पनि साथीभाइहरूले तैँले मलाई खुवाएको थिइस् भनेर लाख भनेर दिने पनि कोही पनि थिएन। त्यति बेला चाहिँ त्यो छोरालाई चाहिँ कसको याद आयो? बुबाको याद आयो। मेरो बुबा घरमा त यस्तो कुरो छ, थुप्रो नोकर चाकर छ, थुप्रो खानेकुरो छ, यता धन सम्पत्ति छ। अब मैले के गरेँ? बुबाको विरुद्ध कार्य गरेँ। अनि छोराले के गरे? अब ठोट गरे, होइन म बुबाको पासमै जान्छु।
अन्तिममा फर्केर कहाँ आउनु पर्दो रहेछ त?
घरमा।
बुबाकै पासमा। साथीभाइहरू हुँदैन, साथीभाइले भन्दैन मेरो घरमा हिँड्न एक खानु दिन्छु भन्दैन, हिँड्न तलमा राख्छु पनि भन्दैन, तलमा पाल्छु पनि भन्दैन। लास्टमा गएर के गरे, बुबाकै घरमा आए। अनि बुबाले दैलोले यसो हेरिरहेको थियो, ओहो यो त मेरो छोरा होइन। हालेलुया। दौडेर गएर अँगालो हालेको छ, यो मेरो छोरा फर्केर आएछ। जब उसको जेठा छोराले क्वेसन गर्यो, यसले धन सम्पत्ति लिएर गएको थियो, यसले हरेक चिज लिएर गएको थियो, तर यसलाई तपाईँले अझै माया दिनु हुँदैछ। जब बाबाले भने तँ त मसँग थिइस् नि त। हालेलुया। सब कुछ त तेरै हो। हालेलुया। सब कुछ त तेरै हो, मैले तँलाई त अलग गरेको छुइनँ नि। आज तेरो भाइ हेर हराएको थियो संसारमा, आज फिर्ता आएको छ, यही खुसी मनाऊ। तब उसको जेठा छोरीले बुझे। हालेलुया। कि एउटा मानव जातिको महत्त्व, एउटा बुबालाई एउटा छोराको महत्त्व कति हुँदो रहेछ भने एउटा परमेश्वरलाई अब्राहम जस्तो हामीलाई कति महत्त्व रहेछ त। हालेलुया। किनकि उहाँले सृष्टिमा हामीलाई रच्नु भएको थियो। हालेलुया। जब बुबा फर्केर आए, खुसी भए, छोराले कति सम्पत्ति लग्यो हेर्नु भएन, छोराले कति सम्पत्ति उडायो हेर्नु भएन, छोरा कहाँ गएर मोज मस्ती गयो गरे त्यो पनि हेर्नु भएन। यति नै हेर्नु बुबाले कि मेरो छोरा फर्केर आयो। हालेलुया। नयाँ जीवन पाएको छ। हालेलुया। परमेश्वरले चाहिँ पनि यही चाहनुहुन्छ। त्यसै कारणले यूहन्ना 3:16 प्रभु येशू मसीहलाई पठाए, तँ अन्तिम क्षणसम्म मेरो आज्ञाकारितामा रहनु र तैँले मानव जातिको निम्ति तँ उद्धार र मुक्तिको द्वार बन्नु भनेर चाहिँ उहाँले पठाउनु भयो। हालेलुया। जसरी अब्राहमलाई तँ हरेक मुलुकको के हुनेछस्, जातिको तँ के हुनेछस्, पिता हुनेछस्। हालेलुया। आज तेरो नाउँद्वारा जो म कहाँ आउँछ त्यसले मुक्ति, उद्धार, समृद्धि हरेक चिज पाउँछ। हालेलुया। यही आज्ञा लिएर प्रभु यीशु मसीहले कलवरी क्रुसमा अन्तिम क्षणसम्म गाडी ठोक्ने मान्छेलाई पनि भन्नुभएको थियो, र पिता यसले के गर्दैछ यसले जान्दैन, यसलाई क्षमा गरिदिनुहोस्। हालेलुया। त्यसरी नै आज यहाँनिर जुन लुका 15:11-20 भन्यो, उसको छोरालाई भन्यो, छोरा तेरो भाइ फर्केर आएको छ, हामी खुसी मनाऊ। आज भाइ नयाँ भएर आएको छ, पुरानो भाइ छैन, अहिले नयाँ भएर आएको छ, ऊ नयाँ जीवन आएको छ। Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
Praise the Lord.